नमस्कार मित्रहरू, तपाई सम्पूर्णलाई आवाजमा छु म डिआर काफले। तपाईको प्रत्येक पललाई सिकाइ पूर्ण बनाउनका निमित्त आज पनि उपस्थित भइसकेका छौँ। आजको बसाइमा भने तपाईको तयारीलाई विशेष फाइदा पुगोस् भन्ने हेतुले गोरखापत्र ज्ञान सागर लिएर उपस्थित भएका छौँ। गोरखापत्रमा प्रकाशित विभिन्न समसामयिक 2075-76 सालमा घटेका घटना र तीसँग सम्बन्धित प्रश्न र प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ, जुन गोरखापत्रमा प्रकाशित भएका थिए। ओके, आउनुहोस् सुरु गरौँ आजको एपिसोड। ओके, तपाईँको लागि पहिलो प्रश्न यहाँनिर, विक्रम सम्वत 2076 कार्तिक 18 गतेको मन्त्री परिषद बैठकले सातवटै प्रदेश प्रमुखमा कसलाई चयन गरेको हो? विक्रम सम्वत 2076 कार्तिक 18 गतेको मन्त्री परिषद बैठकले सातवटै प्रदेशमा प्रदेश प्रमुख कसलाई चयन गरेको हो? प्रदेश नम्बर 1 सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 तिलक परियार, प्रदेश 3 विष्णु परसाई, गण्डकी प्रदेश अमिक शेरचन, प्रदेश 5 धर्मनाथ यादव, कर्णाली प्रदेश गोविन्द कलौनी र सुदूरपश्चिम प्रदेश शर्मिला कुमारी पन्त त्रिपाठी। त्यसैगरी नवनियुक्त प्रदेश प्रमुखहरूले कार्तिक 19मा राष्ट्रपति समक्ष शपथ लिई प्रदेश प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो। र त्यसैगरी मन्त्री परिषदको बैठकले पूर्ववर्ती शेरबहादुर देउवा सरकारद्वारा नियुक्त गरिएका सातैजना प्रदेश प्रमुखलाई हटाउने निर्णय गरेको हो। साथै मन्त्री परिषदको सिफारिसमा सोही दिन साँझ राष्ट्रपतिबाट पदमुक्त गरिएको थियो। यो पनि यहाँहरूलाई जानकारीमा रहोस्। त्यसैगरी अर्को चाहिँ यहाँनिर तपाईँको लागि, यस वर्ष 2076 को मदन शिला श्रेष्ठ सम्मान कसलाई प्रदान गरियो? यस वर्ष 2076 को मदन शिला श्रेष्ठ सम्मान कसलाई प्रदान गरियो? राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई, राशि 1,01,000 को थियो। त्यस्तै मदन शिला साहित्यिक पत्रकारिता पुरस्कार चन्द्रकुमार राई र अच्युत रमण अधिकारीलाई प्रदान गरिएको थियो। राई र अधिकारीलाई जनै 50,500 र सम्मानपत्र द्वारा सम्मान गरिएको थियो। त्यसैगरी प्रश्न यहाँनिर, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरिएको हो? त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई नियुक्त गरिएको हो। कार्तिक 17मा उपकुलपतिमा नियुक्त बास्कोटाले कार्तिक 18देखि पदभार सम्हाल्नु भएको थियो। यो पनि यहाँलाई स्मरण रहोस्। त्यसैगरी सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा कसलाई नियुक्त गरेको हो? सरकारले मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई नियुक्त गरेको हो, जसमा 2076 कार्तिक 17 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। यो पनि स्मरणमा रहोस्। त्यसैगरी पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ आयोजना गरिएको हो? पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन काठमाडौँमा आयोजना गरिएको थियो, जुन 2019 नोभेम्बरमा। पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने भन्ने मूल नारा थियो। तपाईँलाई सोध्न सक्छ, पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलनको नारा पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने थियो। त्यसरी कुपोषण न्यूनीकरण गर्ने अभियानमा जुटेका देशले सम्मेलनलाई उच्च जुन महत्त्वका साथ लिएका थिए। राष्ट्रिय योजना आयोगले संयोजन गरेको सम्मेलनमा नेपाल सहित विश्वका 80 देशका उच्च राजनीतिक नेतृत्व, त्यसैगरी नीति निर्माता, गैर सरकारी संस्थाका प्रतिनिधि, पोषण सम्बन्धी विज्ञ लगायतका 1200 जनाको सहभागी रहेको थियो। हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय सम्मेलन हुने गरेको भनेर बुझ्नुपर्दछ। ओके, अर्को प्रश्न, नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो? नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था विक्रम सम्वत 2076 साल कार्तिक 9 गतेबाट कार्यान्वयनमा आएको हो। विक्रम सम्वत 2076 कार्तिक 17 र 18मा काठमाडौँमा बसेको नेपाल युएई संयुक्त कार्य समूहको बैठकले जेठमा भएको श्रम समझदारी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्झौता गरेसँगै शून्य लागतमा नेपाली कामदार युएई जान पाउने भएका हुन्। त्यसैगरी सम्झौता कार्तिक 19देखि नै कार्यान्वयनमा आउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको थियो र आइसकेको पनि तपाईँले बुझ्नुपर्दछ। फेरि नेपाल र युएई बीच कार्तिक 18मा सो सम्झौता अनुसार नेपाली कामदारको खर्च रोजगारदाताले नै बेहोर्नु पर्ने कुरा उल्लेख गरिएको छ। यसअघि सन् 2007मा नेपाल र युएई बीच श्रम सम्झौता भएको थियो। नेपाल र युएई बीचको श्रम सम्झौता कहिले भएको थियो भन्दा 2007 सालमा। त्यसैगरी प्रदेश 3मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरियो? प्रदेश 3मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना विक्रम सम्वत 2076 कार्तिक 18 गते गरियो। नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? 2075 मङ्सिर 14, जुन सन् 2018 नोभेम्बर 30मा पर्दछ। माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। जल प्रवाहमा आधारित 216 मेगावाट क्षमताको सो आयोजना निर्माणका लागि विक्रम सम्वत 2076 कार्तिक 15मा 9 अन्तर्राष्ट्रिय ऋणदाताहरूसँग सम्झौता भएको भनेर बुझ्नुहोला। त्यसैगरी नेपालमा मान्ट्रियल सन्धि 1999 कहिलेदेखि लागू भयो? 2075 मङ्सिर 29 गतेदेखि। काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोकपतन पनि भनिन्थ्यो? पाटन। विश्व सहरीकरण दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 31। नेपालमा सरकारी तवरबाट पहिलोपटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? 75 साल असार 20 गते, जसको मूल नारा भनेको नसर्ने रोगमा प्राकृतिक चिकित्सा भन्ने रहेको थियो। त्यसैगरी अर्को प्रश्न, पशुपति क्षेत्रलाई मगन्ते रहित क्षेत्र घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2074 चैत 20 गते। त्यसैगरी इथियोपियामा पहिलोपटक महिला राष्ट्रपति बन्न सफल कूटनीतिज्ञ को हुन्? इथियोपियामा पहिलोपटक महिला राष्ट्रपति बन्न सफल कूटनीतिज्ञ सलेवर्क ज्युद हुन्। मित्रहरू, राष्ट्रपति निर्वाचित हुनुअघि उहाँ अफ्रिकन युनियनका लागि राष्ट्रसङ्घीय प्रतिनिधि रहेको भनेर बुझ्नुहोला। त्यसैगरी इथियोपियाको संविधान अनुसार त्यहाँ राष्ट्रपति अलङ्कारिक र प्रधानमन्त्री कार्यकारी अधिकारयुक्त हुने प्रावधान रहेको छ। त्यसै गरी यहाँनिर सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? 75 साल भदौ 25 गतेदेखि। त्यसैगरी संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधिका लागि अमृत राईलाई कहिले नियुक्त गरिएको हो? 2075 पुस 23 गतेदेखि। त्यसैगरी सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ? माछापुच्छ्रे गाउँपालिका कास्कीमा गरिएको छ। त्यसरी बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? मुकुन्द रञ्जितलाई चिनिन्छ। बागवानीका एन्टिभाइरस भनेर चाहिँ मुकुन्द रञ्जितलाई चिनिन्छ। नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2076 असोज 28मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालका कति प्रतिशत नागरिकमा वित्तीय पहुँच पुगेको छ? 60.9%। केन्द्रीय तथ्याङ्क विभागका अनुसार अहिले नेपालको कुल जनसङ्ख्यालाई 2 करोड 96 लाख पुगेको भनेर भनिएको छ। त्यसैगरी राष्ट्र ब्याङ्कले 2 करोड 78 लाख निक्षेप खातामा एक व्यक्तिको एकभन्दा बढी खाता र विदेशी नागरिकको खाता अलग्याएर यो विवरण तयार पारेको हो। अध्ययनले लघुवित्त र बचत तथा ऋण सहकारी संस्थाहरूको निक्षेपकर्ता तथा ऋणीहरू पनि अलग्याएको भनेर बुझ्नुहोला। यसअघि विश्व ब्याङ्कको ग्लोबल फिन्डेक्स डाटाबेसले सन् 2017मा 45% नेपालीको ब्याङ्क खाता रहेको देखिएको थियो। त्यसैगरी सन् 2014मा फिन्स्कोप सर्वे अनुसार नेपालका कुल वयस्कमध्ये 40%को ब्याङ्क सेवामा पहुँच रहेको देखिएको थियो। सुन्धारा स्थित धरहराको पुरानो नाम के हो? प्रश्न, सुन्धारा स्थित धरहराको पुरानो नाम मिनार, पछि भीमसेन स्तम्भ नामाकरण गरिएको थियो। लुम्बिनीलाई पञ्चशील क्षेत्र कहिले घोषणा गरियो? 75 साल मङ्सिर 5 गते। नेपालको कुन ठाउँलाई खुला चिडियाखानाका रूपमा विकास गरिने भएको छ? डहरे देउराली, जुन पर्वत स्याङ्जा र कास्कीको सिमानामा पर्ने डहरे देउरालीलाई फलेवास नगरपालिकाले खुला चिडियाखानाका रूपमा विकास गर्ने भएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको कप्तानमा कसलाई नियुक्त गर्यो? ज्ञानेन्द्र मल्ल। 2076 साल कार्तिक 13 गते ज्ञानेन्द्र मल्ललाई नियुक्ति गरेको हो नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमको कप्तानको रूपमा। ज्ञानेन्द्र मल्ल नेपाली राष्ट्रिय क्रिकेट टोलीका 8औं कप्तान बनेका हुन्। यसअघि उत्तम कर्मचारी, एलबी छेत्री, पवन अग्रवाल, राजु खड्का, परेश लोहनी, विनोद दास र पारस खड्का राष्ट्रिय टोलीका कप्तान बनेका भनेर बुझ्नुहोला। यीमध्ये पारस सबैभन्दा सफल कप्तानका रूपमा स्थापित भएका हुन्। पारस सन् 2009देखि 2019सम्म कप्तानको भूमिकामा रहे। उहाँको कप्तानीमा नेपालले वान डे मान्यता प्राप्त गर्यो भने 2014मा भएको आइसिसी विश्व T20 cup समेत खेल्न पाएको थियो। त्यसैगरी सूर्यको प्रकाशबाट चम्किने ग्रह तथा उपग्रह जस्ता खगोलीय पिण्डको सतहबाट परावर्तन हुने प्रकाशको रिफ्लेक्टिभ पावरलाई के भनिन्छ? अल्बिडो भनेर भनिन्छ। कमैयाले तिर्नुपर्ने ऋणलाई के भनिन्छ?
चौकी भनेर भनिन्छ। त्यसैगरी प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने गरेको पाइन्छ। त्यसैगरी सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई ब्रह्माण्ड वर्ष भनेर भनिन्छ। त्यसैगरी 6 महिनामा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गरी रेकर्ड राख्न सफल नेपाली पर्वत आरोही निर्मल पूर्जा हुन्। के बुझ्नुहोस् भन्दा प्रोजेक्ट पोसिबल शीर्षकमा 7 महिनामा विश्वका सबैभन्दा अग्ला 14 हिमाल आरोहण गर्ने लक्ष्यसहित आरोहण सुरु गरेका पूर्जाले 6 महिना 6 दिनमा मिसन पुरा गरेका थिए। त्यसैगरी यसअघि सबैभन्दा छोटो समयमा यो रेकर्ड दक्षिण कोरियाका आरोही किम चाङ होको नाममा रहेको थियो। उहाँले 7 वर्ष 11 महिना 14 दिनमा 8000 मिटरभन्दा अग्ला 14 हिमालको आरोहणको रेकर्ड राखेका थिए। सन् 2019 अप्रिलमा अन्नपूर्ण हिमालबाट आरोहणको थालनी गरेका पूर्जाले अक्टोबर 19मा चीनको सिसापाङमा आरोहणसँगै अभियान पुरा गरेका थिए। त्यसैगरी नेपालमा पहिलोपटक महिलाको franchise cricket women champion league WCL कहिले सम्पन्न भयो? 76 साल असोज 29 गतेदेखि कार्तिक 7 सम्म रहेको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको थियो। 76 साल कार्तिक 7मा भएको फाइनल प्रतिस्पर्धामा चितवन राइनोजले क्याट क्विन्स काठमाडौँलाई पराजित गर्दै फ्रेन्चाइज महिला च्याम्पियन लिग T20 को चाहिँ उपाधि जित्न सफल भएको थियो। कस्तो लाग्यो? तपाईँको लागि निकै महत्त्वपूर्ण जानकारी रह्यो भन्ने पूर्ण आशा अनि विश्वास गरेका छौँ। अर्को महत्त्वपूर्ण एपिसोडमा आउनेछौँ तपाईँको प्रत्येक पललाई सिकाइ पूर्ण बनाउनका निमित्त। आवाजमा म डिआर काफले ओझेलिन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। नमस्ते।